एक अन्जुली मायाको लागि पल पल हृदय चर्किन्छ। एक अन्जुली मायाको लागि पल पल हृदय चर्किन्छ। सावन र भदौ बनेर आँखा, सावन र भदौ बनेर आँखा, वर्षौं वर्ष बर्सिन्छ। हाँसोमा छ कि आँसुमा माया, फुलमा छ कि कडामा माया, कोही त बताऊ, कोही त बताऊ, खै कहाँ छ, कहाँ कहाँ छ माया, खै कहाँ छ, कहाँ कहाँ छ माया। मन्दिरमा छ कि मूर्तिमा माया, पत्थरमा छ कि धुलोमा माया, कोही त देखाऊ, कोही त बताऊ, खै कहाँ छ, कहाँ कहाँ छ माया, खै कहाँ छ, कहाँ कहाँ छ माया।
मेरो आँखालाई राख्ने फुलबारी छैन, मेरो मुहारलाई राखु कि, मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निकटमा बाँधु कि। पहाड भन कि मधेसबाट रुझेकै म पनि, वैशाख भन कि पानीको रिमझिम रुझेकै म पनि, यसरी पनि जीवन झुल्छ, जसरी झुल्छ मन, जसरी फुल्छ वन। तिम्रो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारलाई बाँधु कि।
म त लाली गुराँस भएछु,
म त लाली
गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु,
मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
फाटहरूले कसलाई पुग्छ,
भिरमा पनि फुलिदिन्छु, फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु,
मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस।
हजुर, यहाँहरू समस्तमा हार्दिक नमन। कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको आज 26औं श्रृङ्खलाका साथमा यहाँहरूमाझ उपस्थित भएका छौं। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौं। म प्रभात सुवेदी।
र म प्रश्ना सुवेदी।
म अभिनन्दन सुवेदी।
आज भने हामी प्रविधिले थोरै हामीलाई केही धोका दियो र हामी ढिला गरी यहाँहरूमाझ उपस्थित भएका छौं र बिना तयारी त्यसै हामी एउटा स्मरण गर्न चाह्यौं। नारायण गोपाल, स्वर सम्राट नारायण गोपालको भोलि स्मृति दिवस परेको छ र त्यसै सन्दर्भमा त्यसैको पूर्व सन्ध्यामा हामीले स्वर सम्राट नारायण गोपाललाई सम्झिने प्रयास गर्यौं। कार्यक्रमको 26औं श्रृङ्खलामा स्वर सम्राटप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छौं। नेपाली गीत संगीतका अद्वितीय नक्षत्र, नेपाली गीत संगीतका एक होनहार हस्ती र युगले जन्माएका व्यक्तित्व स्वर सम्राट नारायण गोपालप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्दै आजको श्रृङ्खलालाई हामी अगाडि बढाउन चाहन्छौं। त आजको श्रृङ्खला प्रारम्भ गरौं एउटा लघु कथाको साथमा। हामीलाई स्वागत पनि गरिराख्नु भएको छ यहाँनिर अरुण खत्री नदीले। उहाँकै लघु कथा वाचन गरेर हामी आजको कार्यक्रमलाई उठान गर्दैछौं, आजको कार्यक्रमलाई सुरुवात गर्दैछौं। त्यसो त लीलाराम गौतम सर मैले पनि सुन्दैछु, राधे राधे भन्नुभएको छ। हार्दिक नमन आदरणीय गुरुवर, यहाँलाई पनि राधे राधे। र अबको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौं अरुण खत्री नदीले हामीलाई प्रेषित गर्नुभएको यो लघुकथा, विदाई शीर्षकमा रहेको लघुकथा।
विदाई। नायब सुब्बा रामविक्रमको एउटा मन्त्रालयबाट अर्को मन्त्रालय सरुवा भयो। सरुवाको पत्र पाएपछि रामविक्रमले रमाना लियो। रामविक्रमले रमाना लिएपछि रमाना लिएको मन्त्रालयको सहसचिवले अहिले तपाई रमाना लिएर सरुवा भएको मन्त्रालयमा हाजिर हुन जानुहोला, तपाईलाई पछि बोलाएर हामी भव्यसँग विदाई गर्नेछौँ भने। रामविक्रमले रमाना लिएर सरुवा भएको मन्त्रालयमा हाजिर हुन गयो। रामविक्रम सरुवा भएको एक महिना बित्न नपाउँदै रामविक्रमलाई रमाना दिँदा एक दिन तपाईलाई हामीले बोलाएर विदाई गर्छौँ भनेको सहसचिवको पनि अर्को मन्त्रालयमा सरुवा भयो। सहसचिवको सरुवा भएको थाहा पाएपछि रामविक्रम समय मिलाएर सहसचिवलाई भेट्न पुग्यो। सहसचिवले तपाईलाई बोलाएर भव्यसँग विदाई गर्छौँ मैले भनेको थिएँ, मेरो आफ्नै सरुवा भयो, यसमा कति पनि दुःख नमान्नु है भने।
विदाई शीर्षकमा रहेको अरुण बहादुर खत्री नदी सामाखुसी मार्ग 995/54 भन्नुभएको छ। काठमाडौँदेखिबाट हामीलाई यो लघुकथा प्रेषित गर्नुभएको थियो। हार्दिक आभार प्रकट गर्न चाहन्छौं आदरणीय सर्जक अरुण बहादुर खत्री नदी। यहाँहरू यतिखेर कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको 26औं श्रृङ्खलामा हुनुहुन्छ। हामी प्रत्येक शनिबार आउने गर्छौं। यहाँहरूकै प्रविधिको सेटका मार्फतबाट फेसबुक लाइभबाट यहाँहरूसँग जोडिरहेका छौं। आज भने हामी केही ढिलो गरी जोडिएको हुनाले धेरै हाम्रा नियमित श्रोता दर्शकहरू हामीबाट अलि छुट्नु भएको जस्तो महसुस भइरहेको छ। तथापि यहाँहरूको उपस्थिति भने हामी सँगै छ। यहाँ श्याम शर्मा भन्नुहुन्छ, हाँस तिमीसँग संसार हाँस्छ, रोयो भने एक्लै रुनुपर्छ। हाँस तिमीसँग संसार हाँस्छ, रोयो भने एक्लै रुनुपर्छ। हाँस तिमीसँग संसार हाँस्छ, रोयो भने एक्लै रुनुपर्छ। न्यानो अभिवादन सर अनि नानु बाबुमा भन्नुभएको छ। श्याम शर्माज्यूप्रति हार्दिक आभार नमन प्रकट गर्न चाहन्छौं कार्यक्रमको 26औं श्रृङ्खलाको तर्फबाट। अबलाई भने हामी कार्यक्रमको अर्को प्रस्तुति यहाँहरूमा जोड्न गइरहेका छौं। यो प्रस्तुति रहेको छ महेन्द्र कोइराला। महेन्द्र कोइरालाले चितवन 6 भरतपुरबाट हामीलाई प्रेषित गर्नुभएको छ। उहाँले हामीलाई एउटा कविता प्रेषित गर्नुभएको छ। यो कविता रहेको छ शार्दुल विक्रीडित छन्दमा रहेको छ। हामीले यो कवितालाई प्रस्तुत गर्न चाहन्छौँ। च्यातौं न यो कानुन शीर्षकमा रहेको कविता। तानाशाह ढलाउँदै मुलुकमा ल्यायो सुनौला दिन, आशाका नव पालुवाहरू उठे नेपाल बिउझाउन। हेर्यौं शासक चाहिँदो कति कति यसले त गर्ला भनी, हाम्रो दुःख जहाँ थियो नि पहिले उस्तै छ अहिले पनि। हाम्रो दुःख जहाँ थियो नि पहिले उस्तै छ अहिले पनि। नेताले गणतन्त्रको रस सुसे छोक्रा बनाए सबै, त्यही छोक्रा पनि पाउँदैन जनता रोएर बस्छन् कठै। त्यही छोक्रा पनि पाउँदैन जनता रोएर बस्छन् कठै। बोलीमा सब काम हुन्छ सजिलै संसार हल्लाउँदै, सिनको भाँच्नु परेन दुष्टहरूले खल्ती भरेको भरे। सिनको भाँच्नु परेन दुष्टहरूले खल्ती भरेको भरे। पैसा मात्र कमाउने ध्येय भयो नेताहरूको सधैँ, नाङ्गो नाच हुँदैछ यो डबलीमा सत्ता र भत्ता लिँदै। खाने मात्र प्रपञ्च रच्दछ सधैँ भोका अघोरीहरू, कस्तो पेट रहेछ हेर कहिले फुट्दैन है के गरौँ। कस्तो पेट रहेछ हेर कहिले फुट्दैन है के गरौँ। यस्तो सुन्दर देशमा नरक झैँ दुर्गन्धको बास भो, नेता दुष्ट पिचास छन् मुलुकमा धिक्कार के आस भो। यी भस्मासुर दानवे असुरले उत्पात मचाउँदै पारे ध्वस्त सबै सबै मुलुक यो बेरिन्न झैँ लाग्छ है। पारे ध्वस्त सबै मुलुक यो बैरिन्न झैँ लाग्छ है, बौरिन्न झैँ लाग्छ है। खाए सत्य बिचौलियासँग मिली, खाए सत्य बिचौलियासँग मिली लत्याउँदै कानुना। स्वार्थी धुर्त सत्यमा रमण छन् छैनन् कुनै अर्जुन। आँखा चिम्म गरेर नेत्रहीन भए दौडिन्छ जहिले पनि, हाम्रो यो शिर कुल्चँदै दिन दिनै निर्लज्ज साडे बनी। हाम्रो यो शिर कुल्चँदै दिन दिनै निर्लज्ज साडे बनी। अन्धो कानुन न्याय दिन्न कहिले काखा र पाखा गरी, ठुलाको हकमा सफाई सहजै बाँधिन्छ निर्दोचरी। यो देख्दा मन पोल्छ है भतभती बल्कन्छ मेरो खुना, जे पर्ला सहुला उठौ युवक हो च्यातिउन यो कानुना।
जे पर्ला सहुला उठाउ युवक हो, च्यातौ न यो कानुन। जे पर्ला सहुला उठाउ युवक हो, च्यातौ न यो कानुन, च्यातौ न यो कानुन, च्यातौ न यो कानुन। च्यातौ न यो कानुन शीर्षकमा रहेको कविता हामीलाई प्रेषित गर्नुभएको थियो महेन्द्र कोइराला। आदरणीय स्रष्टा महेन्द्र कोइरालाले यो सृजना भरतपुर 6 चितवनबाट हामीलाई इमेल मार्फत पठाउनु भएको थियो। कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजमा यहाँहरू हुनुहुन्छ। हामी कार्यक्रमको आज 26औं श्रृङ्खलामा छौं। अरुण खत्री नदीले काठमाडौँ सामाखुसीदेखि भन्नुभएको छ। धेरै धेरै धन्यवाद आदरणीय परम मित्र, मेरो अग्रज हुनुहुन्छ अरुण खत्री नदी, साहित्यिक व्यक्तित्व, समालोचक, कथाकार अनि त्यसै गरी उहाँका विविध आयामहरू छन्, उहाँका बहुमुखी प्रतिभा अथवा बहु चिनारीहरू छन्। Heluram Chaudhary, what a nice vocal sir and dear babies भन्नुभएको छ। हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छौं हेलुराम चौधरीज्यूप्रति। दिल्लीराज बस्याल, नमस्कार सर, नानी बाबुमा धेरै धेरै माया, बर्दिया लक्ष्मणबाट भन्नुभएको छ। हाम्रो तर्फबाट पनि यहाँलाई हार्दिक नमन प्रकट गर्न चाह्यौं कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको 26औं श्रृङ्खलाको तर्फबाट। त्यसै गरी श्याम शर्माले भन्नुभएको छ, लाज शरम पचाई यिनीहरू गर्दैछन् यहाँ, यिनीहरू रजाई ए यही यो कविताका केही पंक्तिहरूलाई उहाँले साभार गर्नुभएको छ सायद। आँखा आँख यसरी उहाँले साभार गर्नुभएको छ। आँखा चिम्म गरेर नेत्रहीन भए दौडिन्छ जहिले पनि, हाम्रो यो शिरकुल चँदै दिन दिनै निर्लज्ज साँडे बनी। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ फेरि पनि आदरणीय स्रष्टा महेन्द्र कोइरालाज्यूप्रति। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको आज 26औं श्रृङ्खलामा यहाँहरू हुनुहुन्छ। हामी प्रत्येक शनिबार यहाँहरू माझ यो सन्ध्याकालीन बसाइमा हुनेछौँ 7 बजेबाट करिब करिब 8 बजेसम्म। तर आज हामी केही ढिला भयौँ यहाँहरूसँग आउनको निमित्त, प्राविधिक केही त्रुटिका कारणले, प्राविधिक समस्याका कारणले गर्दा भने हामी यो कार्यक्रमको समयलाई केही अगाडिसम्म बढाउने यत्न गर्दैछौँ। अबलाई भने हामी सधैँ चाहिँ हामीलाई प्रेषित गर्नुहुन्छ शरदचन्द्र ओझा मेदिनीराज नेपालगञ्जबाट एउटा यो मातृभूमिलाई समर्पित गर्दै एउटा कविता प्रेषित गर्नुभएको छ। अबको क्रममा उहाँको कविता हामी प्रस्तुत गर्ने अनुमति चाहन्छौँ।
सुन्दर छ नेपाल, कहीँ पहाड छ, कहीँ तराई फाँट, कति सुन्दर छ हाम्रो नेपाल। कहीँ गीत छ, कहीँ भाइचारा छ, सुन्दर शान्त विशाल यो घरबार। काँडे भ्याकुर यही छ, कहीँ खर मजुर पनि, डाफे मुनाल मैनाचरी गाउँछन् देशैभरि। कोही काला छन्, कोही छन् गोरा, यही मन सबैको एउटै बोल्छ, यो मेरो देश हो भनी। कहीँ खोला छ, कहीँ विशाल नदीको माया छ, कहीँ भिर छ, कहीँ फाटमा धानको बाला छ, कहीँ गाउँ छ, कहीँ ढुङ्गै ढुङ्गाको सहर छ। जो जहाँ जस्तै भए पनि विकास तिनको रहर छ। सुन्दर छ नेपाल, सुन्दर यसलाई राख्नु छ, आमाको माया पाई पली एकतामै बस्नु छ। थप मुक्तक पनि।
त्यसै गरी एउटा मुक्तक पनि प्रेषित गर्नुभएको छ कविवर शरदचन्द्र ओझा मेदिनीराजले। यो मुक्तक पनि हामी कार्यक्रमको यो दौरानमा यहाँहरू समक्ष राख्न चाहन्छौँ। जति दुःख कष्ट भए पनि नरौ आँखाहरू अरूले बात लाउला। जति दुःख कष्ट भए पनि, जति दुःख कष्ट भए पनि नरौ आँखाहरू अरूले बात लाउला। जमाना यस्तै छ बुझ, जमाना यस्तै छ बुझ तिमी, जमाना यस्तै छ बुझ तिमी, फेरि कसैले तिमीमा घात लाउला।
जति दुःख कष्ट भए पनि नरौ आँखाहरू, अरूले बात लाउला, जमाना यस्तै छ बुझ तिमी, फेरि कसैले तिमीमा घात लाउला। यहाँ आँसुको मूल्य छैन, यहाँ आँसुको मूल्य छैन, न त तिमी प्रति कुनै हुनेछ सहानुभूति। यहाँ आँसुको मूल्य छैन, न त तिमी प्रति हुनेछ कुनै सहानुभूति। बरु सक्छौ भने लुकाऊ दर्द, तिमी रोए यिनले फेरि अपवाद लाउला, तिमी रोए यिनले फेरि अपवाद लाउला। यो मुक्तक पनि प्रेषित गर्नुभएको थियो आदरणीय सर्जक कविवर शरदचन्द्र ओझा मेदिनी राजज्यूले नेपालगंजबाट हामीलाई प्रेषित गर्नुभएको थियो। अब यसै गरी कार्यक्रममा अब अर्को एउटा सुन्दर सिर्जना हामीले कति सुन्दर बनाउन सक्छौं थाहा छैन, हामी प्रयास गर्छौं। यो कविता अबको क्रममा हामी राख्न गइरहेका छौं। आँखा बाटो युगल मनका भावना दीप जोड्ने, बाणी बीणा धुन सरी मिठो साँच्चीकै चित्त चोर्ने। छैनन् फोस्रा गफ अगतिला ताज्य बानी र कृत्य, छुन्छन् भित्री हृदय रसिला शब्द झङ्कार नित्य। छुन्छन् भित्री हृदय रसिला शब्द झङ्कार नित्य। काया तिम्रो धवल हिउँ झै चन्द्रमा झै मुहार, हाँस्दा खुल्ने अनुपम भए रत्न झै दन्तहार। हाँस्दा खुल्ने अनुपम भए रत्न झै दन्तहार। आभा खुल्दो लय र वयको मोहनी ज्यानमा छ, लाग्ने मानो अनुपम कुनै फूल उद्यानमा छ। लाग्ने मानो अनुपम कुनै फूल उद्यानमा छ। सुन्दा मिठो लवज मन यो सुन्न चाहन्छ कोही, छोए छौ अझ अलि बढी तृप्ति पाइन्न छोई। टाढा हुन्छौ जति जति तिमी भेटिने आसपास, माया नै हो मधुरस तथा जीवनाधार खास। माया नै हो मधुरस तथा जीवनाधार खास। हाँसो कस्तो मधुर प्रियको जादु मुस्कानमा छ, घेर्छन् मानो नजर जिउ नै प्रेम मैदानमा छ। छर्के जस्तो झर्के जस्तै जलकण चिसा देहमा चट्ट मन्त्री, छोए जाग्छन् तन र मनका पूर्ण संयन्त्र तन्त्री। छैनन् टाढा नित नजिक छन् टाढी जुन घाम, मेरी आस्था प्रणय सरिता हौ तिमी शालिग्राम। छो हेरु महसुस गरु वा अँगालु समाऊ, लाग्ने तिम्रै वरिपरि बसो प्रीतिका गीत गाउँ, लाग्ने तिम्रै वरिपरि बसौँ, प्रीतिका गीत गाउँ, लाग्ने तिम्रै वरिपरि बसौँ, प्रीतिका गीत गाउँ। यो प्रेमिल सिर्जना मेरी प्रणयनी शीर्षकमा रहेको यो कविता आदरणीय कविवर बासुदेव पाण्डेयबाट, बासुदेव पाण्डेयज्यूको यो रचना थियो। हामीले उहाँबाट प्रेषित यो कविता वाचन गर्यौं कार्यक्रमको 26औं श्रृङ्खलामा। आदरणीय गुरु खगेश्वर गौतम हाम्रो यस कार्यक्रममा उपस्थित भई शोभा बढाइदिनु भएको छ। राम्रो कार्यक्रम, हार्दिक धन्यवाद भन्नुभएको छ। हार्दिक आभार आदरणीय गुरुवर खगेश्वर गौतमज्यूप्रति हार्दिक नमन। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको 26औं श्रृङ्खलाको तर्फबाट हामी यो कार्यक्रम लिएर आउने गर्छौं। प्रत्येक साताको शनिबार करिब 7 बजेबाट हामी करिब 8 बजेसम्म हामी रहने गर्छौं। तर हामी आज भने थोरै कार्यक्रमको केही समय हामी बढाउन चाहन्छौं, किनभने हामी केही ढिला जोडिएका थियौं यहाँहरू समक्ष। यहाँहरूका पनि त्यस्ता केही सृजनाहरू, केही रचनाहरू, केही त्यस्ता सृजनाहरू छन् भने यहाँहरूले प्रेषित गर्न सक्नुहुन्छ कार्यक्रममा। यो जानकारीका साथ अबलाई भने हामी अर्को एउटा सृजना साभार गर्न गइरहेका छौं। यो सृजना पनि स्वयं कविवर बासुदेव पाण्डेयको नै रचनामा रहेको छ। यो कविताको शीर्षक रहेको छ प्रेम सत्ता। प्रेम सत्ता कस्तो हुँदो रहेछ यो कविताको माध्यमबाट यहाँहरूले बुझ्नुहुन्छ। सृष्टिमा दृष्टिले खन्छ आफै पथा, चित्त घोडा भई तान्छ काया रथा। देही गाडी भए प्रेम हो इन्जिन, तेल आस्था भरे थाल्छ ऊर्जा दिन, तेल आस्था भरे थाल्छ ऊर्जा दिन। रत्न ऐश्वर्य हुन् बाहिरी साधना, प्रेमका देशको राजधानी मना। रत्न ऐश्वर्य हुन् बाहिरी साधना, प्रेमका देशको राजधानी मना। सत्य भन्दा बढी तथ्य हो खासमा, सत्य भन्दा बढी तथ्य हो खासमा। प्रेम सत्ता सधैँ टिक्छ विश्वासमा, प्रेम सत्ता सधैँ टिक्छ विश्वासमा। उच्च विश्वास हो प्रेम सेनापति, उच्च विश्वास हो प्रेम सेनापति। छन् अनेकौं जहाँ युद्ध लड्ने रति, छन् अनेकौं जहाँ युद्ध लड्ने रति। घात धोका भए हुन्छ आफ्नै खती, घात धोका भए हुन्छ आफ्नै खती। फैलिने हो भयो त्याग निष्ठा जति, फैलिने हो भयो त्याग निष्ठा जति। चित्त मिल्दा दुई पाउने पोषण, चित्त मिल्दा दुई पाउने पोषण, सेतु सोपान हो प्रेम जोड्ने मना, सेतु सोपान हो प्रेम जोड्ने मना। पूर्ण विश्वासका बोटमा सर्छ यो, पूर्ण विश्वासका बोटमा सर्छ यो, उम्री बीज झैं झङ्गिनी गर्छ यो, उम्री बीज झैं झङ्गिनी गर्छ यो। फैली ढाक्छ जो जिन्दगीको वना, फैली ढाक्छ जो जिन्दगीको वना, हुन्छ जस्तो बुझ्यो प्रेम भोगिकन, हुन्छ जस्तो बुझ्यो प्रेम भोगिकन। जोखिने छैन यो रत्नमा बितमा, जोखिने छैन यो रत्नमा बित्तमा, प्रेम साम्राज्य यो फैलिने चित्तमा, प्रेम साम्राज्य यो फैलिने चित्तमा। सृष्टिमा दृष्टिले खन्छ आफै पथ, सृष्टिमा दृष्टिले खन्छ आफै पथ, चित्त घोडा भए तान्छ काया रथ, चित्त घोडा भए तान्छ काया रथ। देही गाडी भए प्रेम हो इन्जिना, देही गाडी भए प्रेम हो इन्जिना, तेल आस्था भरे थाल्छ ऊर्जा दिन, तेल आस्था भरे थाल्छ ऊर्जा दिन, तेल आस्था भरे थाल्छ ऊर्जा दिन, तेल आस्था भरे थाल्छ ऊर्जा दिन। हस्, हार्दिक आभार यो सुन्दर सिर्जना प्रेम सत्ताका लागि आदरणीय कविवर बासुदेव पाण्डेयज्यूप्रति हार्दिक नमन कार्यक्रमको तर्फबाट। रूपा श्रेष्ठ भेरी नाइस भन्नुभएको छ, सायद नेपालगञ्जबाट होला। धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ हामी तिनैजनाको तर्फबाट। पुष्प घिमिरे काँडा जोडिनु भएको छ, हार्दिक नमन आदरणीय कविवर पुष्प घिमिरे काँडा सिक्किमदेखिबाट सायद जोडिनु भएको छ होला। आदरणीय गुरु आराम हुनुहुन्छ होला भन्ने लागेको छ। यहाँका सृजनाहरू पनि कार्यक्रममा हामीले वाचन गर्न पाऊँ, हार्दिक हामी अपेक्षा गर्छौँ। आदरणीय गुरु वीरबहादुर थापा, सुन्दर रचना, सुन्दर प्रस्तुति, सुनमा सुगन्ध भन्नुभएको छ। यो यहाँकै बुझाइ हो, यहाँकै दृष्टिकोण हो, यहाँकै रसवास्वादनमा यहाँले जे जस्तो स्वाद पाउनुभयो त्यही अनुसारको प्रतिक्रिया दिनुभयो। यो अति महत्वपूर्ण समय खर्चेर यहाँहरूले मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। यहाँका प्रतिक्रियाहरूले हामीलाई उत्साह थपिरहेको छ, हौसला थपिरहेको छ, जागर थपिरहेको छ। कार्यक्रममा अबलाई भने हामी करिब करिब अन्ततर्फ आइपुगेका छौं। खगेश्वर गौतम आदरणीय गुरुवर आहा भन्नुभएको छ। कार्यक्रममा हामीलाई निरन्तर मार्गदर्शन गर्नुभएको छ, हौसला दिइरहनु भएको छ, प्रेरणा दिइरहनु भएको छ। आदरणीय गुरु, आदरणीय कविवर, आदरणीय स्रष्टा, मेरो पनि गुरु खगेश्वर गौतमज्यू प्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। यसै गरी आदरणीय गुरु हरिप्रसाद जोशी पनि आउनु भएको छ, हामीलाई झकझकाउनुहुन्छ, प्रेरणा दिनुहुन्छ, अझ भनौँ विशेष मार्गदर्शन गर्नुहुन्छ र अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। सुन्दर रचना तथा प्रस्तुति भन्दै टुप्लुक्क आइपुग्नु भएको छ। मध्यपश्चिम विश्वविद्यालय मध्यपश्चिमाञ्चल विश्वविद्यालय का आदरणीय गुरु बासुदेव पाण्डेयले यो सृजना गर्नुभएको कविता प्रेम सत्ता हामीले वाचन गर्यौं। शरदचन्द्र ओझा मेदिनीराज पनि टुप्लुक्क आइपुग्नु भएको छ। नमस्ते भन्दै आदरणीय शरदचन्द्र ओझा मेदिनीराजज्यूप्रति कार्यक्रमको 26औं श्रृङ्खलाको तर्फबाट यहाँमा पनि हार्दिक नमन टक्राउन चाह्यौं। यहाँको रचना हामीले निरन्तर वाचन गरिरहेका छौं। यस अघि नै यहाँको रचना वाचन गरेको सहर्ष जानकारी हामी गराउन चाहन्छौं। आदरणीय उपस्थित हुनुभएका, यस मुहार पुस्तिकामा उपस्थित हुनुभएका, मुहार पुस्तिकाको प्रत्यक्ष प्रसारणको माध्यमबाट उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा संसारभरि छरिएर रहनुभएका सृजनशील मनहरूमा, तमाम नेपाली सृजनशील मनहरूमा हार्दिक न्यानो अभिवादन गर्दै यो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज, तपाईका सृजनाहरूमा आवाज भर्ने एउटा सानो प्रयास हो। शनिबारको यो बसाई, शनिबारको यो सन्ध्याकालीन समयलाई सदुपयोग गर्दै हामी आउने गर्छौं। प्रत्येक शनिबार साँझ 7 बजेदेखि करिब करिब 8 बजेसम्म निरन्तर हामी आइरहेका छौं। प्रत्येक साता प्रविधिले कहिलेकाहीँ अप्ठ्यारो बनाउँदो रहेछ, प्रविधिले धोका दिँदो रहेछ, तर पनि हामी यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउने चेष्टा गरिरहेका छौं। तर यहाँहरूको साथ हुनु भने जरुरी छ। यहाँहरूले आफ्ना रचनाहरू, आफ्ना सृजनाहरू पठाइदिनु भयो भने हामीले पक्कै पनि आवाज भर्नेछौं र ती सृजनाहरूलाई जीवन्त बनाउनेछौं र ती सृजनाहरू सधैँ सधैँ बाँचिरहने बनाउने प्रयास गर्नेछौं। यो कार्यक्रम सबैको लागि प्रेरणा र सन्देश बनेको छ। हार्दिक आभार भन्नुभएको छ आदरणीय गुरु खगेश्वर गौतमले काठमाडौँबाट, कोटेश्वरबाट हामीसँग यतिखेर जोडिनु भएको छ। गुरुप्रति हार्दिक नमन टक्राउन चाहन्छौँ आदरणीय गुरुवर र गुरुआमालाई पनि सँगसँगै सम्झना धेरै धेरै नमन प्रकट गर्न चाह्यौँ। त्यसैले यस कार्यक्रममा यहाँहरूले पनि सृजना प्रेषित गरिदिनुहोला। subediprabhat@gmail.com, Prabhat Subedi Prabhat@gmail.com मार्फतबाट यहाँहरूले रचना पठाइदिनु भयो भने हामीले यस कार्यक्रममा यहाँहरूका सुन्दर रचनाहरू, यहाँहरूका सृजनाहरू हामीले वाचन गर्ने थियौँ। अबलाई भने हामी आजको यस कार्यक्रमलाई बिट मार्ने तर्खर गरिरहेका छौँ। बिट मार्नु पूर्व भने एउटा जानकारी यहाँहरू माझ राख्छौँ र अनुरोध पनि गर्न चाहन्छौँ। ग्यालेक्सी 4K टेलिभिजनबाट प्रसारण भइरहेको ग्यालेक्सी 4K टेलिभिजनबाट प्रसारण भइरहेको प्रत्येक शुक्रबार र शनिबार राति 9 बजेबाट प्रसारण हुने गर्दछ। सारेगमप लिटिल च्याम्प्स नेपाली संस्करणमा बर्दियाबाट सहभागी दृष्टि सम्बन्धी फरक क्षमता भएका भाइ सञ्जीव चौधरी टप 12 मा पर्नु भएको छ, टप 12 मा पर्नु भएको छ। अब त्यसै गरी उहाँ आज रिजल्ट हुँदैछ, उहाँ सेफमा रहनु भएको छ, उहाँ बटम 3 मा पर्नु भएको छैन। यस अर्थमा अबलाई भने उहाँ टप 11 मा पर्नु भएको छ। अब भने टप 10 बनाउनका लागि तपाई हामी सबैको सहयोगका लागि पनि मैले अनुरोध गर्दछु र यसका लागि सञ्जीव चौधरी भाइलाई भोट गरिदिनु हुनको लागि सम्पूर्ण यो कार्यक्रम हेरिरहनुभएका आदरणीय सर्जकहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छु। भोट गर्नका लागि सञ्जीवलाई भोट गर्नका लागि सारेगमप लिटिल च्याम्प्समा सञ्जीव चौधरीलाई पक्कै पनि पक्कै च्याम्प्स बनाउनका निमित्त यहाँहरूले भोट गर्नुहुनेछ र भोट गर्नका निमित्त म्यासेज बक्समा गएर यहाँहरूले क्यापिटल अक्षरमा SGMP लेखेर अनि एक स्पेस छोडेर यहाँहरूले 1515 अथवा 15 लेखेर यहाँहरूले पठाउनु पर्ने हुन्छ 33001 मा, अर्थात् 33001 मा पठाइदिनु होला। र भोट गर्नको लागि अर्को तरिका पनि रहेको छ। यहाँहरूले प्ले स्टोरमा गएर मोमो एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुन्छ र भोट देश विदेशबाट पनि गर्न सकिन्छ। सञ्जीव चौधरीका लागि यहाँहरूले भोटिङ गरिदिनुहोला, जति सक्दो भोट गरिदिनुहोला। जति सक्दो यहाँहरूले भोट गरिसकेपछि यहाँहरूले अनुरोध पनि गर्नुहोला भोटिङ गर्नका निमित्त आफूले चिने जानेका व्यक्तित्वहरूलाई। र अब भने हामी बिदा हुनुपर्छ। श्यामसुन्दर कुर्मी सदैव आउनुहुन्छ, ढिलै भए पनि जति बेला भए पनि कार्यक्रममा उपस्थिति जनाउनुहुन्छ। नमस्ते गुरु भन्दै टुप्लुक्क आइपुग्नु भएको छ बुद्ध भूमिबाट श्यामसुन्दर कुर्मी। आदरणीय गुरुवरप्रति हार्दिक नमन प्रकट गर्दै कार्यक्रमको यो 26औं श्रृङ्खला के कस्तो रह्यो फेरि पनि यहाँहरूप्रति हामी जानकारी गराउँ। फेरि पनि नेपाली स्वर, नेपाली संगीत आकाशका एउटा उज्जवल नक्षत्र स्वर सम्राट नारायण गोपाल प्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छौँ। भोलि उहाँको स्मृति दिवस परेको छ र यो स्मृति दिवसको सन्दर्भमा हामीले उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र उहाँ युग युगसम्म भौतिक रूपमा नभए पनि उहाँ बाँचिरहनुहुनेछ, उहाँका सृजनाहरू बाँचिरहन्छन्। र अन्तिममा यहाँनिर मसँगै भएका मेरा सन्तान सन्तति छोराछोरीहरूसँगै यो कार्यक्रम मैले यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु र नानुलाई प्रश्ना सुवेदीलाई आफ्ना केही भनाइहरू राख्न अनुरोध गर्छु। त्यसपछि हाम्रो बाबु अभिनन्दन सुवेदीका पनि केही भनाइ सुन्नेछौँ र विदाई हुनेछौँ।
आदरणीय उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा म प्रश्ना सुवेदीको तर्फबाट हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु र हामी आज पनि सदाझै 26औं श्रृङ्खला लिएर यहाँ समक्ष उपस्थित भइसकेका छौँ र हामी लगभग लगभग अन्त्यतिर छौँ र यसै गरी हरेक शनिबार साँझ करिब 7 बजेदेखि करिब करिब 8 बजेसम्म यहाँहरूसँग जोडिन पाउँदा निकै आभार प्रकट गर्न चाहन्छु र निकै खुसी पनि लाग्छ। यहाँहरूको उपस्थिति, यहाँहरूको हौसला, यहाँहरूको प्रेरणाका कारण आज हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ र त्यसै गरी यो शनिबारको बसाइलाई सधैँ सधैँ सुन्दर बनाउने यहाँ सबैप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
नमस्कार सबै व्यक्तित्वहरूमा र सङ्गीत प्रेमीहरूमा पनि। र हरेक शनिबार साँझ 7 बजेदेखि करिब करिब 8 बजेसम्म हाम्रो यो कार्यक्रम तपाईँको सिर्जना हाम्रो आवाजमा जोडिनुभएका सम्पूर्णमा हार्दिक नमन टक्राउन चाहन्छु। र हजुरहरूले हामीलाई 26औं श्रृङ्खलासम्म पुर्याउन सफल गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि टक्राउन चाहन्छु। र यसै गरी माया र प्रेम र यसै गरी हामीहरूलाई साथ दिनुहोला भन्दै म पनि यहाँ तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
बाबु बिदा भए पनि हामी यहीँ छौँ, लाइभमा छौँ, प्रत्यक्ष छौँ। अबलाई भने कार्यक्रमलाई हामीले टुङ्ग्याउनु पर्छ। कार्यक्रममा छुट्नु अगाडि यहाँ टुप्लुक्क आइपुग्नु भएको छ आदरणीय गुरुवर लक्ष्मी उपाध्याय। सेवारो नमस्कार सम्पूर्ण युनिटलाई भन्नुभएको छ। हाम्रो तर्फबाट पनि सेवारो सेवारो यहाँहरूलाई सेवारो भन्दै कार्यक्रमको यो 26औं श्रृङ्खलालाई यहाँहरूले सुनेर क्रिया प्रतिक्रिया दिनुहोला र धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गरिदिनुहोला, प्रतिक्रिया दिनुहोला र कार्यक्रमलाई आगामी दिनमा कसरी हेर्न चाहनुहुन्छ, कार्यक्रमलाई कस्तो स्वरूपमा यहाँहरूले अगाडि बढाउनको निमित्त सल्लाह दिन चाहनुहुन्छ, यहाँहरूको सल्लाहको प्रतीक्षा गर्दै आजलाई भने हामी यो कार्यक्रमबाट भन्न चाहन्छौँ एकैसाथ जय सर्जक, जय सिर्जना।
जय सिर्जना।
हवस् त, शुभ सन्ध्या। यहाँहरूको आउँदो साता सुखद रहोस्, सृजनशील रहोस्। धन्यवाद, नमस्कार।